धान, गहुँ, मकै लगायतका खाद्य बालीको पकेट क्षेत्र म्याग्दीको मंगला गाउँपालिकाको कुहु, बाब्याचौर, बरम्जा, अर्मनका कृषकहरू बाली लगाउँदा र भित्र्याउँदा यन्त्र उपकरणको प्रयोग गर्न थालेका छन्। खेतबारी जोत्नका लागि गोरुको विकल्पमा ट्र्याक्टर, यान्त्रिक हलो र मिनी टिलर प्रयोग हुन थालेको छ। रोजगारी र पेसा व्यवसायको खोजीमा युवाहरू गाउँबाट पलायन भएसँगै श्रमिकको अभाव झेलेका कृषकलाई कृषि औजार सहयोगी भएका छन्।
यो ट्र्याक्टरले चाहिँ हामीलाई के छ भने सबै कुरा सुविधा, अब पानी बनायो, अब अहिले आउनुभयो, यो सरर तपाईँले अब लगाइदिनुहुन्छ। केटला जतिजना भए पनि हामीलाई टेन्सन भएन सर। पहिलाको भन्दा पहिलाको प्राविधिक र अहिलेको प्राविधिकमा धेरै राम्रो सर।
कृषि औजारले श्रमिकको अभाव मात्र टरेको छैन, गोरु पाल्नुपर्ने झन्झट पनि हटेको छ। भनेको समयमा गोरु नपाएर पालो पर्खनुपर्ने समस्याबाट कृषकले मुक्ति पाएका छन्। एकल गोरुले एक दिनमा खनजोत गर्ने खेतबारी ट्र्याक्टर, यान्त्रिक हलो र मिनी टिलरले 10 मिनेटमै खन्न सक्ने भएकाले पनि काम छिटो भएको छ। कम जनशक्तिमा छिटो काम गर्न सकिने तथा लागत पनि कम भएपछि कृषकहरू खुसी छन्।
कृषकहरूलाई यो उपकरण आउनाले धेरै फाइदा भएको छ, किनभने हली र गोरुको भन्दा सस्तो पनि पर्ने र त्यसमाथि सुविधा पनि छिटो पनि हुने, छिटो छरितो र स्वास्थ्यको लागि निकै आवश्यकता छ र अझ यस्तै दुई चारवटा सरकार समक्षबाट अपेक्षा पनि छ।
हाइटेक प्रविधिको प्लास्टिक घरमा कृषकहरूले व्यावसायिक तरकारी खेती र माछापालन पनि सुरु गरेका छन्। उनीहरूले मकै छोडाउन पनि औजारकै सहारा लिन थालेका छन्। खाद्य बाली, बिउ बिजन र पशुपालनको प्रचुर सम्भावना रहेको मंगला गाउँपालिकाले कृषिमा आधुनिकीकरणको नीति समेत लिएको छ। गाउँपालिकाले यस वर्ष 20वटा मिनी टेलर हलो, 5वटा मकै छोडाउने मेसिन, 60वटा बिउ सुकाउने त्रिपाल, 60वटा प्लास्टिक टनेल, 15वटा विषादी छर्कने ट्याङ्की लगायतका सामग्री समेत वितरण गरेको छ।
हाम्रो गाउँपालिकाले विशेष गरेर कृषि क्षेत्रलाई चाहिँ माथि उकास्नको लागि कृषिमा चाहिँ हाम्रो आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूलाई सजिलोको लागि उहाँहरूको चाहिँ कृषिको चाहिँ एउटा कृषिमा चाहिँ एउटा आधुनिकीकरण गराउनको लागि र छिटो प्रतिफल दिने खालका चाहिँ कामहरू गर्नको लागि मंगला गाउँपालिकाले विभिन्न किसिमका कृषिका औजारहरू पनि वितरण गरेको छ।
कृषि उपजको लागत घटाउन र उत्पादन बढाउन उपयोगी देखिएको कृषि औजार खरिद र वितरण प्रक्रिया भने पारदर्शी बन्न नसकेको कृषकहरूको गुनासो छ। अनुदानमा वितरण गरिने यस्ता कृषि औजारको गुणस्तर समेत उच्च हुनुपर्ने उनीहरूले माग राखेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।